त्यो बिउ मेरो साथी होइन।
होइन, चाहे जे होस् यार, जस्तो भए पनि त पहिले एक जमाना त हुनु होला नि त। एक जमाना
एक जमाना म मेरो एक्स हो नि त्यो बिउ त।
त्यही भएर मैले के भन्छु भने कसैको पनि हामीले चाहिँ उ गर्ने होइन के। यति थोडा भोलिको दिनमा ठिक छ, मसित उनी नबोले पनि मैले कहिले उनको बदनाम गर्दिनँ। म त्यस्तो मान्छे हो। तपाईँसित आज मेरो दोस्ती छ नि, भर्सक मैले यो कोसिस गर्छु कि तपाईँसित कहिले पनि मेरो नराम्रो नहोस्। म त्यस्तो मान्छे हेर्नु।
भयो भने त खतमै भयो भने मलाई। यो गिफ्ट नहान भन्छ केटाहरूले, कस्तो चप्पा चप्पा पारेर हान्न चाहिँ यहाँनिर भन्ने के अब होइन। गाइस सबै
भविष्यवाणी आज गरेको छु तपाईँको सामुन्ने, सुन्नुहोस् मेरो कुरा ध्यानसित राजभाइ।
सुन्दैछु मलाई।
सुन्नु हो नि, भोलि चाहिँ नपऱ्यो कानुनको दरवाजा टकटकाउन जाने छन् मान्छे, कोकन चाहिँ नपऱ्यो लपेटामा आउने छन्, त्यो स्थिति नआओस्। त्यो हुन्छ हेर्नु, गर्छन् कसैले न कसैले। Thank you so much. त्यही भएर यो चिजलाई स्टप
बार बार मलाई आउँछ।
केही छैन, केही छैन। Thank you so much. Thank. ठिक छ, ठिक छ। हाम्रो प्रकाश भाइ बिग म्याचलाई पनि बचाएर राख्नु थोरै धेरै। अहिले चाहिँ सबै खर्च गरेर के गर्ने र?
Brother, thank you so much. म त भन्दैछु नि, मान्छेलाई फेरि टट्टी पिसाब एकैचोटि आउँछ नि, घुट्नु पर्छ। Thank you मेरो साथी डबल ट्याप भने मेरो साथीहरू सबैलाई पनि धन्यवाद गाइस। माथि टप आइटम सबै फलो गर्दै मेरो साई bro, thank you so much. Thank you Ganesh brother, thank you so much. जति पनि साथीहरू मलाई डबल ट्याप गर्नुहुन्छ नि, कसैले चाहिँ डबल ट्यापै नगर्नेलाई पनि thank you.
होइन, यस्तो हो कि अमितजीलाई मैले राम्रो मान्छे मान्छु, तर भड्काउने काम गर्नु भएन क्या। आफ्नो पैसा बचाओ, यो गर त्यो गर। कोही बच्चा छन्, पागल छन् यहाँ मान्छेहरू, सबै समझदार छन् नि त। कसले कति हान्ने के हान्ने थाहा छ। अमितजी म तपाईँलाई के भन्छु भने तपाईँले जति सक्नुहुन्छ आएर सपोर्ट गर्नुहोस्। मलाई आएर 1K 100K हान अनि मैले हान्छु, त्यो मलाई भन्न परेन के। तपाईँले नहान्नुहोस् यार, केही छैन, नो प्रब्लम। तपाईँ 46 लेभलको एउटा गिफ्टर हो। यदि माइला दाईको बिग म्याच हुँदाखेरि तपाईँ आउनु होइन भन्ने हो भने नेपाली जनताले तपाईँलाई तिरस्कार गर्छ, यो ध्यान राख्नु होला। नेपाली जनताले तपाईँको हेर्ने नजरिया अर्कै गर्छ। विदेशीसित खेल्दाखेरि पनि यदि तपाईँ मैदानमा उत्रनु भएन भने त्यो 46 लेभलको तपाईँको चाहिँ कुनै काम छैन, हेर्नु, ध्यान राख्नु होला।
मालदाई म एउटा गीत गाइदिन्छु ल, अलिकति एक लाइन मात्रै, बेसी होइन। जापानको मालदाई सर जनता थर, त्यस्तो होइन मालदाई? जापानको मालदाई सर अरू जनता ठुल्ठुलो लेभल भएकोहरू मालदाईलाई देखेर थरर त्यस्तो तिरस्कार गर्छन्। सुनिराख्नु भएको छ? अब कानै सुनेन, कानै सुन्ने नभने त मालदाई फेरि
होइन, 46 लेभल 50 लेभल भएका चाहिँ नपर तिनी त्यत्रा त्यत्रा चाहिँ गिफ्टरहरू यदि माइला दाईको लाइफमा तमासा हेरेर बस्छन् भन्ने हो भने त जनताले पनि त भद्र हेर्दैनन् नि त राजभाइ, केही न केही त गुनासो गर्लान् नि त। माइला दाई भनेको पुरा 77 जिल्लाको नेपालीको चाहिँ नपऱ्यो एउटा मनमुटुमा बसेको मान्छे हो माइला दाई भनेको पनि, त्यो बुझ्न पर्छ उहाँहरूले। ठिक छ, आएर ट्याप ट्याप किन नगर्नुहोस्, तर चाहिँ भड्काउने काम नगर्नुहोस् कि। तपाईँलाई मैले 100K मागेको छैन, मैले चाहिँ नपर 5वटा लाइन हान्नुहोस् भनेको छैन, आइदिनुहोस्, ट्याप ट्याप गर्नुहोस्, त्यति भनेको हो मैले। भड्काउने काम नगर्नु। इच्छा भएकाले फाल्छन्, जिरो लेभलकाले पनि चाहिँ नपर दुईवटा लाइन हान्न सक्छ, उसको चाहनाको कुरा हो। के सुपरम्यानको मसित बिग म्याच खेल्दाखेरि 18 लेभल थियो, अहिले 28 लेभलमा पुर्यायो नि त, 29 लेभलमा। लेभलले छेक्छ र मान्छेलाई फाल्न इच्छा हुनु पर्यो।
कसले गर्दा? मालदाईले गर्दा होइन मालदाई?
होइन, त्यस्तो पनि होइन, तर उहाँ आफै एउटा, तर चाहिँ एउटा कुरो हो नि त, उहाँको लेभल बढ्यो नि त त्यसरी, मतलब एउटा नर्मल लेभलले पनि बढाउन सक्छ के, त्यो कुरो भन्न खोजेको। सानो लेभलले पनि ठुलो लेभल बनाउन सक्छ, त्यही भएर लेभलले छेक्दैन। हामीलाई चाहिँ 0 लेभलका आएर 1 लेभलका आएर 5 लेभलका आएर पनि एकन्ता कार, एकन्ता प्लेन, 5-5 हजारका गिफ्ट, रकेट उडाइदिएर पनि हामीलाई जिताउन सक्छन् साथीभाइहरू, त्यति क्यापेसिटी राख्छ माइला दाइले।
मलाई 46 लेभलका चाहिँ नपऱ्यो गिफ्टर आइदिनु हो भने तपाईँलाई स्वागत छ, हात जोडेर आउनु, लेक्चर नहान्नु होला है मेरा सामुन्ने आएर। अब दोबारा कोही पनि गिफ्टर आएर मेरा सामुन्ने लेक्चर हान्नु हो भने मेरो मुखभरिको जवाब सुन्नुहुन्छ। म मेरो बिग म्याच छ भने तपाईँहरूका चाहिँ नपऱ्यो जेसुकै उयो मैले कुरा सुन्दिनँ, सिधा कुरो हो। रिस्पेक्ट गर्छु तपाईँहरू बिना हामी ढुङ्गो बिना माटो, माटो बिना ढुङ्गो। तपाईँहरू हुनुहुन्छ हामी होस छौँ, तपाईँहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ हामी छौँ। हामी मिलेर अगाडि बढ्ने हो, भड्काउने काम नगर्नुहोस् है कसैले पनि।
Guys, सबले बुस्टिङ ग्लोभ्समा क्लिक गरेर खेल्दै मेरो साथी सबले मेरो साथ मिलेर। Come on, come on, come on, come on, guys. 2,000 people in the house, guys. Come on, everybody, guys. Let's go. Let's go, guys. Let's go. भने सकेको नि। Let's go भने सकेको नि। Manraj bro, thank you so much, thank you. Ganesh brother, thank you so much. मेरो साथीहरू सबले, भाइ साथीहरू सबले मिलेर गाइस, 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 बुस्टिङ ग्लोभ्समा क्लिक गरेर सबले मेरो साथीहरू ए मार न भस्काइदेऊ न मेरो साथी सबले मिलेर गाइस, गाइस। हामीसँग अर्को बुस्टिङ ग्लोभ्स चाहिँ छैन मेरो साथी, एउटै मात्रै बुस्टिङ ग्लोभ्स छ गाइस। आउने साथीहरू पनि साथीहरू सबले मिलेर डबल ट्याप गरिहाल्नु जति सबै साथीहरू जे के साथीहरू हुन्छ मेरो साथीहरू। अय्या थेट यहाँनिर उनीहरू चाहिँ पङपङ परेर बिग म्याच खेल्छ कि, अनि त्यहाँदेखि मेरो जागिरै पो चट गर्ने है गिफ्ट नान टिकटकमा भन्दै टिकै यार मान्छे त नारा जुलुस लगाएर हिँडिरहेको छ, त्यस्तो गर्ने भाइ साथीहरू। अचम्म,
त्यही त हो नि,
यो त मेरो जब पो त यार, यो त मेरो ड्युटी पो त।
मैले भनेको छु केटा हो तिमीहरूलाई, जति पनि
जबलेस नगराऊ है मलाई यहाँनिर।
मेरा जति पनि सपोर्टरहरू हुनुहुन्छ, म के भन्छु भने तपाईँहरूलाई धेरै हेप्छन् भन्ने हो नि, त्यो निगरानी चाहिँ राख्नुहोस् है तपाईँहरूले पनि। कसैले यदि हामीलाई अति, म त एउटा लाटो सोझो मान्छे हुँ, मलाई केही मास्टर प्लान छैन, यदि मलाई अति हेप्छन् भन्ने हो भने त्यो निगरानी चाहिँ तपाईँहरूले पनि राख्नुहोस्, म त्यति भन्न चाहन्छु। अति हेप्न कसैले पनि पाइन्न कि।
Thank you मेरो साथी, thank you. सुर्तीको पै भन्नु आयो, सुर्तीको पै न। गणेश ब्रदर thank you ल हाम्रो साथीहरूलाई।
जसलाई रिस उठ्छ उसैले माइला दाईलाई युज गरेका छन्, जसलाई रिस उठ्छ उसैले माइला दाईलाई अपमान गरेका छन्, जसलाई रिस उठ्छ उसैले माइला दाईको लास कुदाइदिएका छन्। अब तिमीहरूका कुद्छन्, ध्यान राखे। अब माइला दाईको पारी सकियो, अब तिमीहरूको बारी आएछ, याद राखे।
होइन मलाई त्यस्तो गर्नु हुँदैन। तपाईँ जस्तै यस्तो बुद्धिजीवी मान्छेले कहाँ त्यस्तो लास सास कुदाउने कुरा, थैट त्यस्तो हाउडे मलाई त्यस्तो गर्नु मलाई झ्याउ पो लाग्छ, ठिक लाग्दैन त्यस्तो सोच विचार। त्यस्तो बोकेर नआउनुहोस्, बरु मुखमा नलागेको कुरा यहाँ सुन्नु, म आफ्नो मनमा लागेको कुरा भनिदिने हो क्या मलाई। यस्तो मुखले भनिदिनुहोस् तर त्यसरी
होइन कि अति हेप्न थालेको, अति हेप्ने जसले पो हेपिया छन्, जसले पो हेपिया छन् यार। अरे मैले के भनेको छु, एउटा बिग म्याच त राखेको छ एउटा पाकिस्तानीसित यार, आएर एक एक हजार फाले पनि त जितिन्छ कर गेम। कसैलाई मैले 100K फालो आएर भनेको छु, गिभ एन्ड टेकमा म खेल्दिनँ, म किन खेल्ने, म एउटा होस्टर हुँ गिभ एन्ड टेक, गिभ एन्ड टेकमा होस्टर किन खेल्छ? के म रोडमा जान छ र होटेल बेच्न छ मैले, घर बेच्न छ मैले गिभ एन्ड टेक खेलेर?
बाटो त बाटो, बाटो त बाटो रहेछ है, बाहुन हो नि त, बाहुन बाहुन हो नि त। रोडमा जानु छ र भाइ साथीहरू, विचार गर्नु है, रोडमा जानु छ। मैले एकपल्ट माल्दा बिग म्याच खेल्दाखेरि दादा भएर ड्याङ किङ ड्याङ हानिदिएको राज किङ भनेर भन्यो, अन्डर एसएलसीलाई किङको पद दिएँ हेर्नु त। अनि किङ भइरहेछ भने के र भनेर मैले 5 मिनटको गेममा खेल्दाखेरि खेल्ने हुँदाखेरि मैले त्यो पैसा तिर्नु लागि तपाईँलाई नि मलाई 2 वर्ष लाग्यो, मलाई 2 वर्ष 5 मिनटले हेर्नु त 2 वर्ष लाग्यो। हुन त मेरो 7 मिलियन आयो, तर फर्काउँदाखेरि मेरो त हक्ने कन्डोको त्यो भित्रको रातो के भन्छ बेर्ने नै भलाट्टै फर्केको नि। 2 वर्ष लाग्यो मलाई। आउँदा त राम्रै आयो होइन, खुसी लाग्यो, तर फर्काउँदाखेरि गाह्रो भयो क्या।
होइन, पारा तताउने कुरा गरेँ कि राजभाइ, आज मैले हेरेँ दुई चार यसो गेम खेलेँ, म बिरामी पनि आज मलाई खोकी लागेको थियो, मलाई स्वास्थ्य पनि त्यति ठिक थिएन मेरो। म धेरैजनासित गेम खेलेँ, जो आउँछन् टर्चर गरेका छन्, जो आउँछन् टर्चर गरेका छन्, त्यहाँबाट फायर भएको के म कति हेपेको। यसको बिग म्याच चाहिँ यही बेला यसलाई दबाम भनेर सोचेको यिनीहरूले। अरे माइललाई डराउन्न छन्, माइला दाइलाई माया गर्ने पनि धेरै मान्छे छन्, हार्न दिन्नन् माइला दाइलाई, सित्ती मिति जुनसुकै हालतमा पनि दिन्नन् के, त्यति कुरा स्पष्ट हुनुहोस्। माइला दाइलाई हार्न कसैले पनि दिन्न। तपाईँहरू दुई चारजना नआए पनि कोही होइन, तपाईँहरूलाई हाम्रो यति लेभल छ भनेर अहम भए तापनि नआउनु होला, तर चाहिँ माइला दाइलाई हार्न दिन्न।
यो भनेको विदेशीसितको गेम हो क्या हाम्रो, कुनै मजाक होइन, जोक होइन। माइला दाइले हार्नु भनेको हामी अहिलेको चल्दो बल्दो नेपाली नेपालका माइला दाइलाई हराया भन्दै त उनीहरू चाहिँ हिँड्छन् त, धोतीहरू छिमेकीहरू हिँड्दैनन्। अरे नेपालका एक माइला दाई था यार, अच्छा होस्टर था, उसको हामीले हरा दिया, हा हा हा।
अनि मालदाई चाहिँ यता उता धोती लुडे चाहिँ एक नेपाली अच्छा होस्टर मालदाई का हमने हरा दिया गर्ने, अनि यता मालदाई चाहिँ अनि
होइन होइन, त्यो होइन, म किन गर्ने, तर सबै जनतालाई चाहिँ म सबै टिकटकका हामी सबैलाई चाहिँ नराम्रो हुन्छ कि राजभाइ। तपाईँ यदि कसैसित खेल्नु विदेशी तपाईँ हार्नुहुन्छ भने हामीलाई पनि फिलिङ हुन्छ कि नराम्रो हुन्छ, त्यो हामी देख्न सक्दैनौँ। हाम्रो आपसी झगडा छ, ऊ छ, त्यो टेढाङ मेढाङ छ, त्यो आफ्नो जग्गा छ, तर विदेशीसित खेल्दाखेरि हामी एकजुट हुनुपर्छ कि सबै, मेरो भनाइ त्यही हो।
गाइस, बुस्टिङ ग्लोभ्समा खेल्नु मेरो साथी सकिन।